प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। 10 बुँदे सहमति कार्यान्वयन गर्ने नेकपा एमाले स्थायी कमिटी बैठकको निर्णय। निर्णय अनुसार एमाले पार्टी संरचना 2 जेठ 2075 अगाडिको अवस्थामा क्रियाशील हुने सचिव प्रदीप कुमार गेवालीद्वारा जानकारी। 10% केन्द्रीय सदस्य मनोनयन, विभागहरूको पूर्णता दिने लगायत प्रयोजनका निम्ति 7 सदस्यीय कार्यदल गठन। भीम रावल, ईश्वर पोखरेल, विष्णुप्रसाद पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट सम्मिलित कार्यदल गठन। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको माधव कुमार नेपालको भनाई। अध्यक्ष ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफूहरूलाई पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नु परेको नेता नेपालको जिकिर। आफू लगायतका 14 जना सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। एकताका लागि ओली समूहसँग छलफलमा जुटिरहेको समूहले एकता अझै सम्भव भएको बताए पनि अब नयाँ पार्टी दर्तालाई कसैले रोक्न नसक्ने अध्यक्ष नेपालको भनाई। दल दर्ता गर्न नदिएर आफूहरूलाई घर न घाटको बनाउन ओली समूह लागि परिरहेको नेता नेपालको आरोप। एकता भनेर लागेका नेताहरू र नेता वामदेव गौतमले समेत नयाँ पार्टी दर्ता भएपछि आफूहरूतिरै आउने दावी। बागमती प्रदेशकी मुख्यमन्त्रीमा नियुक्त नेता अष्टलक्ष्मी शाक्य आफूसँगै सहमतिमा गएको नेता नेपालको भनाई। चन्द्रगिरीमा बसेको प्रस्तावित नेकपा एकीकृत समाजवादीद्वारा राजनीतिक प्रस्ताव, अन्तरिम विधान घोषणापत्र र पार्टीको नियमावली गरी 4वटा प्रस्ताव पारी। कारबाहीमा परेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न एमालेद्वारा निर्वाचन आयोगलाई दबाब, लोकतन्त्रलाई कमजोर बनाउने जिकिर। माधव नेपाल सहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई नेकपा एमालेको दबाब। अग्नि खरेल सहितका एमाले नेताहरूले शनाखत नबुझ्न आयोगलाई दिएका हुन् दबाब। दल दर्ताका लागि निवेदन दिएका नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी बुधबार शनाखतका लागि निर्वाचन आयोग जाने। आयोगद्वारा दुवै दललाई शनाखतका लागि 2.5 घण्टा समय निर्धारण। बिहान 11:30 देखि दिउँसो 2 बजेसम्म आयोगमा गएर नेताहरूले शनाखत गर्नुपर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठद्वारा जानकारी। माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले दल दर्ताका लागि दिएका थिए निवेदन। क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको माग। सानेपास्थित पार्टी केन्द्रीय कार्यालय पुगेका उनीहरूले क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै दिएका छन् धरना। महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्न पनि आफूहरूले पार्टी नेतृत्वलाई दबाब दिएको स्पष्ट। नेपाली कंग्रेसको 14 महाधिवेशन आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका। नेताहरू शेखर कोइराला, अर्जुन नरसिंह केसी र गगन थापाले पनि नामावली सार्वजनिक गर्न पार्टी नेतृत्वको गराउनु भएको छ ध्यानाकर्षण। यसैबीच क्रियाशील सदस्यहरूको नामावली छिटै सार्वजनिक गर्ने कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्रदेशमै राजपत्र छाप्न सुरु। महत्वपूर्ण कागजपत्र छपाईका लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता हट्यो। प्रदेशको ऐन, कानून, कार्यविधि, मापदण्ड तथा सरकारका निर्णयहरू कार्यान्वयन गर्न राजपत्रमा छाप्नुपर्ने भएकाले यसअघि काठमाडौँ नै पठाउनु पर्ने थियो बाध्यता। सर्वोच्च अदालतद्वारा विद्युत प्राधिकरणमा घिसिङको नियुक्ति विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार। सर्वोच्चद्वारा प्राधिकरणका कार्यकारी निर्देशकमा घिसिङलाई गरिएको नियुक्ति सम्बन्धी सकल फाइल माग। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासमा घिसिङ विरुद्ध परेको रिटको सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार। सरकारले घिसिङलाई निर्देशक बनाएपछि शाक्य र प्राधिकरण बीच भएको performance agreement for managing director file माग। शाक्यलाई उच्च आयोगको विशेषज्ञ बनाउने मन्त्री परिषदको निर्णयको सकल फाइल समेत माग। आफू बहाल रहँदा रहँदै घिसिङलाई गरिएको नियुक्ति कानून विपरीत भएको भन्दै हितेन्द्र देव शाक्यले दायर गर्नुभएको थियो रिट। दिगो विकासका लक्ष्य प्राप्तिका लागि सशक्त राजनैतिक संयन्त्र बनाउन सरकारलाई दिगो विकास तथा सुशासन समितिको निर्देशन। सरकारको प्रतिबद्धता अनुसार राष्ट्रिय योजना आयोगलाई प्रभावकारी अनुगमन र कार्यान्वयन गर्न पनि समितिको निर्देशन।
विकास लक्ष्य प्राप्तिका लागि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धताको खाँचो भएकाले त्यसतर्फ ध्यान दिन सरकारलाई निर्देशन। दिगो विकास लक्ष्य हासिल गर्नका लागि राजनीतिक दलहरूको भूमिका पनि रूपान्तरणकारी हुनुपर्ने योजना आयोगका सचिव केवल प्रसाद भण्डारीको भनाई। समितिले नीति निर्माण गर्ने क्षेत्रमा महिलाहरूको राजनीतिक रूपमा विकास हुन नसकेको तर्क गरायो सरकारको ध्यानाकर्षण। कक्षा 12 को परीक्षा छिटो भन्दा छिटो भौतिक रूपमा नै लिने व्यवस्था गर्न सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था गरी कक्षा 12 को परीक्षा छिटो भन्दा छिटो लिने व्यवस्था गर्न शिक्षा मन्त्रालयलाई निर्देशन। कोभिड खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन समितिले गरायो सचेत। निर्देशन अनुसार कक्षा 12 को परीक्षाको आवश्यक व्यवस्था मिलाउन ढिलाइ नगर्ने मन्त्रालयको प्रतिबद्धता। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन सञ्चालनमा लगाइएको रोक हट्यो। निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा लगाइएको रोक हटाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जानकारी। साबिक बमोजिमको भदौ 16 गतेसम्म कोभिड-19 महामारी नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा भने कायमै रहेको जानकारी। पछिल्लो 24 घण्टामा 2525 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2086 जना कोरोना भाइरस संक्रमण मुक्त। हाल देशभर सक्रिय संक्रमित संख्या 38,250 रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। मंगलबार संक्रमणबाट थप 35 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या 10,568 पुगेको मन्त्रालयको तथ्याङ्क। धुलो धुवाँ जस्ता प्रदूषणले आक्रान्त संघीय राजधानी काठमाडौँ 3 सातादेखिको फोहोर नउठ्दा दुर्गन्धी। उपत्यकामा पछिल्लो 20 दिनदेखि फोहोर मैला व्यवस्थापन हुन नसक्दा सहर बजार दुर्गन्धी। गर्मी र वर्षाका कारण संक्रमणजन्य रोग फैलने थप त्रास बढेको सरोकारवालाहरूको भनाई। ल्यान्डफिल साइट भरिएको र अर्को विकल्प बनि नसकेको कारण देखाउँदै फोहोर तत्काल नउठ्ने काठमाडौँ महानगरपालिकाको संकेत। सिस्टोलको ल्यान्डफिल साइटमा अहिले बाटो बिग्रदा फोहोरको डुङ्गुरमाथि गाडी हिँड्न नसक्ने हुँदा समस्या देखिएको महानगरको भनाई। 50 वर्षको योजनासहित बनाएको बञ्चरे डाँडाको ल्यान्डफिल साइट समयमा नबन्दा पनि समस्या आएको महानगरको दावी। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्न नहुने बाँकेका सुकुम्बासीको भनाई। लाल पूर्जा पाउनुपर्ने माग। वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा बसेका भूमिहीनहरूलाई पछिल्लो सरकारको कदमपछि लाल पूर्जा नपाइने हो कि भन्ने चिन्ता। पछिल्लो सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजी गर्ने निर्णय गरेसँगै सुकुम्बासीहरू आक्रोशित। वर्षौंदेखि लाल पूर्जाको आशमा बसेका सुकुम्बासीलाई सरकारले थप उपेक्षा गर्न खोजेको आरोप। डोटीको पूर्वी चौकी गाउँपालिकाका मानवीर साउद निगालोबाट विभिन्न सामग्री बनाउँदै परम्परागत वस्तुले बजार पाउन भने मुस्किल। निगालोबाट बन्ने डोको, मट्टा, स्याकु, माना लगायतका सामग्री निर्माण गरिरहेको साउदको भनाई। जंगलमा पाइने निगालो आफ्नै बारीमा रोपेपछि विभिन्न सामग्री बनाउन सहज भएको साउदको भनाई। कहीँ कतैबाट सहयोग पाए आफ्नो सिपबाट सबैलाई सेवा दिने साउदको सोच। परम्परागत सिपलाई जोगाइराख्न स्थानीय सरकारले केही पहल गर्नुपर्ने स्थानीयको भनाई। स्थानीय पाठ्यक्रममा विद्यालय तहदेखि नै ललित कला विषयका कक्षा सञ्चालन गर्न रूपन्देही बुटवल उपमहानगरपालिकाको तयारी। यसका लागि विज्ञहरू सम्मिलित कार्यदल गठन गरेर आवश्यक अध्ययन र व्यवस्थापनको काम भइरहेको जानकारी। केही संस्थागत विद्यालयले ललित कला सम्बन्धी कक्षाहरू सञ्चालन गरे पनि ती सबै विषयगत रूपमा नरहेको विज्ञहरूको भनाई। विज्ञहरू सम्मिलित कार्यदलले विस्तृत अध्ययन गरी उपमहानगरमा प्रारम्भिक प्रतिवेदन पेश गरेको सुझाव। मानव तस्करी भएको आशंकामा 24 जना नेपाली इजिप्ट जानबाट रोकिए। शंकास्पद ढंगले इजिप्ट उड्न लागेका 24 जना नेपालीलाई सोमबार राति फर्काइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयद्वारा जानकारी। टर्किस एयरको TK 727 नम्बरको उडानबाट इजिप्ट जान लागेका थिए 24 नेपाली। इजिप्ट भ्रमणको यात्रा शंकास्पद रहेको र उनीहरूले यात्राको उद्देश्य समेत स्पष्ट खुलाउन नसकेको भन्दै फिर्ता गरिएको अध्यागमनको भनाई। प्रस्थान अनुमति दिने नदिने बारे अध्यागमनका कर्मचारीले अध्यागमन विभागका महानिर्देशकसँग समेत गरेका थिए परामर्श। बोर्डिङ पास दिन नमिल्ने जनाएपछि टर्किस एयरका कर्मचारी र यात्रुबीच केही बेर भएको थियो भनाभन।
कोरोना महामारीका बीच वैदेशिक रोजगारीका लागि देश छाड्नेहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिड लाग्न सुरु। स्वदेशमै रोजगारीको ग्यारेन्टी नभएपछि देश र परिवार छाड्न बाध्य भएको युवाहरूको गुनासो। विदेश जानेहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाएको प्रमाणपत्र अनिवार्य। कोरोना विरुद्धको खोप लगाएको प्रमाणसहित रोजगारीमा आउन कामदार कम्पनीहरूले अनुमति दिएपछि पुनः विदेश जाने क्रम बढ्यो। नेपाल ओइल निगमले बढायो पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यासको मूल्य। भारतबाटै मूल्य बढेर आएको जनाउँदै पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य 2 रुपैयाँका दरले बढाएको निगमको विज्ञप्तिमा उल्लेख। नयाँ कायम मूल्य अनुसार अब उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 130 रुपैयाँ पुग्यो। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 113 रुपैयाँ पुग्यो। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 86 रुपैयाँ। अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्य प्रति किलोलिटर अमेरिकी डलर 16ले बढाउँदै प्रति किलोलिटर 770 अमेरिकी डलर कायम। यस्तै खाना पकाउने ग्यासको मूल्य पनि प्रति सिलिन्डर 25 रुपैयाँले बढ्यो। विश्वका औद्योगिक राष्ट्रहरूको समूह G7 को सम्मेलन सुरु। अमेरिकी राष्ट्रपति जो बाइडेनको पहलमा हुन लागेको भर्चुअल सम्मेलन अफगानिस्तानको सुरक्षा चासोमा केन्द्रित। अफगानिस्तानमा तालिबान विद्रोहीले सत्ता हातमा लिएपछि अवस्था गम्भीर बनेको अमेरिकाको भनाई। काबुलमा रहेका अमेरिकी सेना यही अगस्तको अन्त्यसम्म फर्कनुपर्ने तालिबान विद्रोहीको चेतावनी। युरोपमा कम्तीमा 220 जनाको मृत्यु हुने गरी गएको जुलाईमा आएको बाढीमा जलवायु परिवर्तन कारक रहेको वैज्ञानिकहरूको भनाई। भारी वर्षाका कारण आएको बाढीलाई जलवायु परिवर्तनको प्रभावले सघन बनाएको वैज्ञानिकहरूको भनाई। विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धिले पश्चिमी युरोपमा जुलाईको जस्तो वर्षाको सम्भावना 9 गुणा बढाएको अनुसन्धानकर्ताको भनाई। सो क्षेत्रमा भएको मानवीय क्रियाकलापले वर्षालाई 3 देखि 19% सघन बनाएको अनुसन्धानमा उल्लेख। ओमान र अमेरिकासँगको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपाली क्रिकेट टोली ओमान प्रस्थान। 17 खेलाडीसहित 22 सदस्यीय टोली सलामियरबाट ओमानका लागि प्रस्थान गरेको क्यानद्वारा जानकारी। टोलीमा मुख्य प्रशिक्षक डेभ वाटमोर, व्यवस्थापक मोहम्मद दाउद अन्सारी, टेक्निकल एनालिस्ट रमन शिवाकोटी सहभागी। त्यस्तै फिजियो विक्रम न्यौपाने र ट्रेनर राकेश काशीबाई गोहित टोलीमा सहभागी। ओमान सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म सञ्चालन हुने। विश्वकप लिग 2 मा नेपालसहित Papua New Guinea, Oman, America, Scotland, Namibia र युएईको रहेको छ सहभागिता। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।